नमस्ते, केसी सिलाइ बुनाइ युट्युब च्यानलमा सबैजनालाई धेरै धेरै स्वागत छ। र आज मैले यो हेर्नुहोला, यो बेबी फ्रक बनाएको थिएँ, एकदमै राम्रो छ यो। यो बेबी फ्रक 6 महिनादेखि 1 वर्षसम्मकोलाई मिल्छ हैन। यो हेर्नुहोला, आज मैले यो कसरी बनाउने म सिकाउन गइरहेको छु र अवश्य पनि हेरिदिनुहुन्छ होला भन्ने आशा गर्छु। र हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो केसी सिलाइ बुनाइ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक एन्ड सेयर पनि गरिदिनु होला भन्दै यसमा हेर्नुहोला, मैले यो चाहिँ खास यो घाँटीदेखि नै सुरु गरेको छु। यो घाँटीको भागदेखि सुरु गरेर अनि यसमा मैले जम्मा जम्मी 75वटा चेन बनाएको छु। 75वटा चेन बनाउने अनि त्यसपछि कसरी गर्ने म हजुरहरूलाई सिकाउन गइरहेको छु है साथीहरू। यसरी साथीहरू मैले यसमा हेर्नुहोला, यो धागो मैले थ्री प्लाईको धागो लिएको छु हैन। अब यसमा चेन बनाउने है त। यसरी मैले योभन्दा अलिकता ठुलो साइज बनाउँछु। यसमा मैले 75 घर थालेको थिएँ भने 75वटा चेन बनाएको थिएँ भने यसमा मैले 85वटा चेन बनाउँछु है त। अनि यो मेरो जम्मा जम्मी 35 इन्चको छ है। योभन्दा अलिकता ठुलो बनाउने छु मैले। 1 2 3 4वटा चेन बनाइसकेँ। 5 6 7 8 9 10 11 12 13 14 15 यस्तै गरेर यस्तै चेन बनाउँदै जानु होला है। 85सम्म बनाउनु होला। यसरी 85 चेन लगाएँ मैले हैन, 85 चेन लगाएको छु। यसमा हेर्नुहोला, यो लम्बाइ करिब मेरो 40 सेन्टिमिटरको छ। यसरी हेर्नुहोला, ठ्याक्कै 40 सेन्टिमिटरको छ हैन। यति बनाएपछि अब यो हेर्नुहोला, जुन सुरुको थालीको भागमा यसरी, सरी यहीँबाट यसरी यसमा डबल डबल क्रोसियाले गर्नुपर्छ। यसरी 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 1 2 3 4 5 6 7 8 9 10 11। यसमा मैले 12 घर बुन्ने छु है त। यसरी 12 घर बुन्ने। यसमा मेरो यो 75 घरको 75वटा चेनको, त्यस कारणले यसमा मैले यो भाग बुन्दैछु है। यो भाग यसमा मेरो 10 घर राखेको छु। यसमा चाहिँ मैले अब 12 घर राख्ने छु, किनभने यो अलि धेरै मैले 10वटा चेन बढी तानेको छु हैन। 12 राख्ने। फेरि यहाँ हेर्नु होला, दुईटा चेन यसरी तान्ने, दुईटा चेन बुनिसकेपछि फेरि यसरी लिनु अनि यसमै फेरि यसमै यसरी बुन्नु हैन। अब 1 2 3, 4, 5, 6, यस्तै गरेर यसमा चाहिँ मैले अब 20 घर बुन्ने छु है त। 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यसरी 20वटा घर बुनेपछि अब यो हेर्नु होला, यो घरमा यो भागमा मेरो हैन 12 घर, यसमा चाहिँ 10 छ। अनि यो भागमा यो काँडको खास यो काँडको बाउलाको भाग हो हैन, यो भागमा चाहिँ यसमा 18 घर बुनेको छु भने अब यसमा 20 घर हैन। फेरि यस्तै गर्ने, जुन यो छ नि यस्तै बनाउने, दुईटा चेन तान्ने अनि फेरि यसमै बुन्ने एक घर यसरी। अब यसमा हेर्नु होला, यो जुन मेरो यो पछाडिको भाग यो हुन आउँछ हैन, यसमा मेरो 20 घर बुनेको छु भने यसमा मैले 22 घर बनाउनु छ। यस्तै गरेर 22 घर बुन्ने। यसरी यो पछाडिको भाग पनि भयो हैन। यसरी यसमा मैले 22 घर बुनेको छु। अब फेरि दुईटा सिक्री तान्ने, यसरी दुईटा चेन, अनि फेरि यसमै बुन्ने, यसमै घर बढाउनु पर्छ कि हैन। अब यो पछाडिको भाग भयो। अब फेरि अर्को काँडको भाग आयो। हामीले यो खास यो बनाउँदा छुट्याउँदाखेरि 5 भागमा छुट्याउनुपर्छ। यो अगाडिको भाग एक भाग, यो काँडको भाग 2 भाग, यो पछाडिको भाग 3 भाग, अनि यो फेरि काँडको भाग 4 भाग, अनि यो अगाडिको भाग 5 भाग गरेर यसरी बाँड्नुपर्छ। फेरि हेर्नु होला, यो पछाडि यो काँडको भागमा आयो। मैले यता काँडको भागमा 20 घर बुनेको थिएँ हैन, त्यस्तै सेम फेरि यता पनि 20 घर बुन्ने। 2, 3, 4, 5, यस्तै गरेर 20 घरसम्म यस्तै डबल डबल क्रोसिया गरेर बुन्दै जानु है त। यसरी साथीहरू फेरि यसरी 20 घर बुनेर सकाएँ मैले। फेरि पनि यसरी दुईटा सिक्री तान्ने, एक दुईटा सिक्री तानेपछि फेरि यसमै बुन्ने है त यसरी। अब यस्तै गरेर यहाँसम्म 10 घर बुन्ने, फेरि सरी यस्तै गरेर 12 घरसम्म, यहाँ मेरो अगाडिको 12 छ नि त्यस्तै बराबर बुन्नुपर्छ है त। यसरी हेर्नु साथीहरू, यसरी बुनेर सकाएँ मैले एक लाइन। हेर्नु होला, पहिलो रो यसरी सुरुमा 12, फेरि 2 सिक्री बनाउने, अनि यसमा फेरि डबल यहीँ बुन्ने, फेरि यसमा मेरो 20 घर बुनेपछि फेरि 2 सिक्री टान्ने, अनि यसमा बुन्ने। यसमा मेरो पछाडिको भाग हो यो 22 छ हैन, 22 घर बुन्ने, अनि फेरि यो यस्तै गर्ने, फेरि यो कार्डको भाग हो, यसरी गरेर छुट्याउने 5 भाग बनाएर है। यो 1 2 3 4 5 भाग, यसरी पहिलो लाइन पुरा भयो है। अब दोस्रो लाइनमा पनि त्यही गर्ने हो, सेम हो गर्ने तरिका। यहाँ अब एक सिक्री यसरी बुन्नु होला, अनि यसमै छेउको घरमा यसरी बुन्ने, यसरी। यो चाहिँ डबल क्रोसे बुन्नुपर्छ यसरी। 1 2 3 4 5 6 7 8 9 10 11। अब यसमा यसरी गरेर यसरी बुन्नु, ए हैन, यसमै बुन्नु होला। अनि फेरि 1 2 सिक्री टान्ने, फेरि पनि यसमै बुन्ने, यसरी 2 सिक्री टान्ने, फेरि यस्तै बुन्दै जानु होला। यसरी गर्दै यसरी हेर्नु होला। यति सकिएर यसमा आएको छु मैले फेरि यो सिक्रीमा हैन, यसमा फेरि यत्तिकै यसरी बुन्ने एक घर, अनि फेरि दुईटा चेन बनाउने हैन, दुईटा सिक्री टान्ने, फेरि यसमै बुन्ने, अनि यसरी साथीहरू यसमा यो घर बढ्दै जान्छ है, यस्तोमा घर बढ्दै जान्छ। यसरी हेर्नु होला। यति सकिएर यसमा आएको छु मैले फेरि यो सिक्रीमा हैन, यसमा फेरि यत्तिकै यसरी बुन्ने एक घर, अनि फेरि दुईटा चेन बनाउने हैन, दुईटा सिक्री टान्ने, फेरि यसमै बुन्ने, अनि यसरी साथीहरू यसमा यो घर बढ्दै जान्छ है, यस्तोमा घर बढ्दै जान्छ। फेरि पनि यसमा यस्तै गर्ने, दुईटा चेन सिक्री बनाउने, फेरि यसमै बुन्ने, यस्तै यस्तै बुन्दै जानु होला है त।
यसरी साथीहरू मेरो दुईटा लाइन सकियो हैन। यस्तै गरेर बुन्ने हो। यहाँबाट यसरी फर्किने, गर्ने तरिका सेम हो। यसरी बुनेपछि यहाँ यसमा दुई घर बुन्ने हैन, यस्तै गरेर बुन्दै जाने। मैले यसमा हेर्नु होला यतिसम्म बुनेको छु। 1 2 3 4 5 6 7 8 9 10, 10 लाइन 11 लाइनसम्म बुनेको छु। यति पछि मैले यसरी बुन्दै जाने है, यस्तै गरेर म पछि देखाउने छु। यसरी साथीहरू मैले यति बुनेर सकाएको छु। यसमा मैले 1 2 3 4 5 6 7 8 9 10 11 लाइन बुनेको छु। यसमा चाहिँ मेरो 10 लाइन बुनेको हो हैन, काखीभन्दा माथि 10 लाइन बुनेको छु र यसमा मैले थोरै बढी बुनेको छु, योभन्दा अलिकति ठुलो साइज बनाउनको लागि हैन। हजुरहरूले योभन्दा अलिक सानो साइज बनाउने हो भने यसमा अलिक थोरै राख्न सक्नुहुन्छ, अनि सुरुमा थाल्दा पनि अलिकति थोरै घर राख्न सक्नुहुन्छ हैन। मैले यतिको बुनेपछि अब काखी कसरी चुक्ताउने म हजुरहरूलाई देखाउन गइरहेको छु। यसरी अब यहाँदेखि यहाँसम्म बुन्नु होला है त साथीहरू। यसरी साथीहरू 12 लाइन हो हैन। यसमा आएँ मैले। अब यसमा यसरी एक घर भयो हैन, यस सिक्रीमा फेरि दुई घर, यसरी दुई घर बुनेपछि अब 1 2 3 4 5 यसरी पाँचवटा सिक्री तान्ने हैन। अब यसमा जुन यो हाम्रो यो बाउलाको भाग हो हैन, काठको, अब यसलाई यसरी यो यसमा यसरी फेरि बुन्ने, यसरी डबल लिएर यसरी यसरी 1 2 यसरी दुई घर बुन्ने, त्यसपछि यसमै बुन्ने। यस्तै बुन्दै जाने है। यहाँ हेर्नु होला यो काखीको भाग है, यसरी जोड्ने। यसमा मैले पाँचवटा चेन बनाएको छु। अरू यहाँसम्म बुन्दै जानु है त, यसमासम्म, अनि फेरि पछि देखाउने छु। यसरी यहाँसम्म आइपुगेँ म। फेरि पनि त्यस्तै गर्ने साथीहरू, यसरी 1 2 दुई घर बुन्ने अनि पाँचवटा सिक्री तान्ने, 1 2 भयो 3 4 5 यसरी। अब पाँचवटा सिक्री तानेपछि यसमा जुन यो भागमा फेरि जोड्ने, यसरी फेरि यसमा पनि दुई घरै बुन्ने। अरू चाहिँ यसरी पहिला बुने जस्तै गर्ने। यस्तै यहाँ हेर्नु होला, यसरी काखीको भाग है, यसरी बनाउने, अरू यहाँसम्म बुन्दै जाने।
यसरी सकियो लाइन 12औं लाइनमा हैन। फेरि यसरी फेरि यहाँ हेर्नु होला, यहाँसम्म बुन्दै जाने यस्तै। यसरी 13औं लाइनमा यहाँ हेर्नु होला, यहाँसम्म बुनेर आइसकेँ म। यो पाँचवटा चेनमा यसरी त्यो गरेर डबल टिप्ने है त। यसमा एक घरमा दुईचोटि टिप्ने, फेरि अर्को चेनमा एकचोटि मात्रै टिप्ने, फेरि यो चेनमा दुईचोटि टिप्ने, अर्को चेनमा यसरी, फेरि एकपटक, अब यो अर्को चेनमा दुई पटक, यसमा फेरि यसमै यसरी दुई पटक। यसरी हेर्नु होला, मैले यसमा 2 4 6 8वटा घर टिपेको छु। यसमा यसरी पाँचवटा चेनमा 8वटा घर टिप्ने अनि अरू चाहिँ जस्तो बुनेको थियौँ त्यस्तै बुन्ने। यस्तै गरेर बुन्दै जाने। यहाँ हेर्नु होला, यो यसरी बाउलाको भाग हुन आउँछ यो यस्तो। अब यहाँदेखि यहाँसम्म बुन्दै जानु होला। मैले यसमा देखाउने छु। यसमा हेर्नु होला, फेरि यस्तै यसमा मैले 8 घर बनाउने छु। एक, यसमा फेरि डबल टिप्ने, दुई, अब सिङ्गल टिप्ने फेरि अर्को चेनमा, फेरि अर्को चेनमा यसरी यसमा डबल टिप्ने, फेरि सिङ्गल एक पटक मात्रै टिप्ने, फेरि यसमा डबल एकचोटि यसमै दुई पटक टिप्ने, यसरी गरेर यसमा 8 घर टिप्ने है त। यहाँदेखि यहाँसम्म जस्तो छ पहिला अरू जस्तो बुने त्यस्तै बुन्दै जाने। यसरी हेर्नु होला, पुरा भयो। यस्तै गरेर यसमा यस्तो भयो। र अब हेर्नु होला, यस्तो बनेको छ है। यसरी अब हामीले यो सबै सर जस्तो छ त्यस्तै बुन्दै जानुपर्छ यहाँदेखि तल हैन। यस्तै यहाँदेखि तल मैले 1 2 3 4 5 6 लाइन बुनेको छु हैन। यस्तै गरेर बुन्दै जाने, अरू केही गर्नु पर्दैन। यस्तै यहाँदेखि यस्तै बुन्दै जाने। यसरी साथीहरू मैले यति बुनेर सकाएको छु हैन। यसमा हेर्नु होला, मैले यहाँदेखि मुनि 1 लाइन 2 3 4 5 6 7 लाइनसम्म बुनेको छु। हजुरहरूले पनि अब कतिको कुन साइज बनाउने त्यही अनुसारले यहाँ पनि बुन्नु होला। यसमा चाहिँ मैले कति 6 लाइन मात्र बुनेको छु र यसमा अलिकति ठुलो बनाउने भएको कारणले मैले यसमा 7 लाइन बुनेँ। अब हेर्नु होला, यो मेरो यो पछाडिको भाग हो है, यो ताक लगाउने भाग हो हैन। यो ताक लगाउने भागमा मैले यसमा ताक घर बनाउने छु। हेर्नु होला, यसैबाट यसमा चाहिँ सिङ्गल सिङ्गल बुन्नुपर्छ हैन। यसरी नलिकन यसरी मात्रै बुन्दै जाने, यसरी यसरी हैन। यसमा मैले 2 घरसम्म बुन्ने, फेरि अर्कोमा पनि 2 घर बुन्दै जाने, यसरी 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 सिङ्गल गर्दै बुन्दै जाने। यसरी बुन्दै जाने। यसमा जुन यो यसमा छ, यसमा मैले दुईपल्ट टिपेछु। यसरी यस्तै गरेर मैले यसमा 45सम्म बनाएको छु है त। 45 घर टिपेको छु। फेरि यहीँबाट यसरी फर्काउनु होला। यसमा पनि फेरि पनि सिङ्गलै बुन्ने, यसरी 1 2, यसरी दुई घर बुनेपछि यसरी दुईटा सिक्री तान्ने, अनि फेरि 1 2 दुईलाई यो 1 2 गरेर नबुन्ने, अनि यसमा तेस्रोमा यसरी बुन्ने। यसरी यसमा चाहिँ मैले बटन घर बनाउँदैछु। 1 2 3 4 5 6 7 8, यसरी 8 भयो हैन। 8 भयो। अब फेरि बटन घर राख्ने छु मैले यसमा।
दुई सिक्री टान्ने, फेरि एक दुई घर छोडेर तेस्रो घरमा बुन्ने यसरी। 3, 4, 5, 6, 7, 8 यसरी। यसपछि फेरि पनि यस्तै बटन घर बनाउने, 1 2 यस्तै गरेर गर्दै जानु होला। यसरी यो लाइन सकियो हैन। अब फेरि पनि यहीँबाट यसरी फर्काउनु होला। फेरि पनि त्यस्तै सिङ्गलै बुन्दै जाने यसरी। यो चाहिँ पछाडिको ताक घरको बोर्डर बनाउँदैछु। यसरी जुन अघि यो सिक्री टानेको थियो नि बटन घरको लागि, यसमा पनि यसरी बुन्ने, दुई दुई घर बुन्ने है त यसमा यसरी। फेरि यसमा बुन्ने, यस्तै गरेर बुन्दै जाने। यसमा यो बटन घरकोमा चाहिँ यो सिक्री भएको ठाउँमा दुई घर बुन्ने। यसै साथीहरू यो लाइन सकाएँ। अब फेरि अझ एक लाइन बुन्दैछु। यसमा बुन्ने त्यही हो, सेम हो, सिङ्गल यसरी सिङ्गल गर्दै बुन्ने, सिङ्गल घर गर्दै। यसरी पहिलो अनि दोस्रो लाइनमा हामी टाक घर बनायौँ, त्यसरी चौथो लाइनसम्म बुन्नुपर्छ है त। यसरी चार लाइन पुरा भयो। यसरी भाग काट्ने। अब यो अर्को भागमा पनि यताको बनाएर सकाएँ हैन। अब यताको भागमा पनि त्यही सेम घर टिप्नु होला। यसमा मेरो 45 घर राखेको छु हैन, 45 घर टिपेको छु र बटन घर चाहिँ चारवटा मात्रै राखेको छु यसमा। अब यसमा पनि त्यस्तै गरेर सेम टिप्दै जाने। 2 3 4 5 6 7 8। यस्तै गर्दै टिप्दै जानु होला। र मैले यसमा 45 घर टिप्नेछु अनि 4 लाइनसम्म त्यस्तै सेम। यसमा चाहिँ अब बटन घर बनाउनु परेन हैन, सेम त्यही सिङ्गल सिङ्गल घर गर्दै बुन्दै जाने है त 4 लाइनसम्म। यसमा मैले देखाइनँ है। हजुरहरू नयाँ हुनुहुन्छ भने केसी सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो मैले बेबी फ्रक बनाएको तरिका कसरी कस्तो लाग्यो हजुरहरूलाई, राम्रो लाग्यो भने लाइक एन्ड सेयर गरिदिनु होला भन्दै आजलाई यति नै। अनि मैले पार्ट 2 लिएर आउनेछु अर्को भागमा। Bye bye.